So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ होइन। यस्तो सुहाना सुहाना मौसम छ कि गाइज, के भन्नु यार, दिलै गार्डन गार्डन हुन्छ क्या यस्तो मौसम हुन्छ गाइज। लुक एट that, हेर्नु त गाइजहरू, हुस्से लागेको हेर्नु त बबाल तरिकाले होइन। एकछिनमै पानी पर्छ, एकछिनमै घाम लाग्छ, एकछिनमै हुस्सो लाग्छ। आमामामा के हो क्या यो मौसम भनेको चाहिँ गाइजहरू होइन, फिदा भइसक्यो यो मौसमले चाहिँ म गाइजहरू होइन। अनि सो च्यानलमा नयाँ हुने चाहिँ सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला गाइजहरू। मेरो यो च्यानलमा चाहिँ मोरिससबारे इन्फर्मेसन डेली भ्लगहरू अपलोड हुने गर्छ होइन। अनि सो साथै अरू अरू भ्लगहरू पनि आउँछ गाइजहरू होइन। अनि सबैजनाले माया सपोर्ट बबाल तरिकाले गरिदिनु पऱ्यो। धेरैजनाले सब्सक्राइब गर्नुभएको छैन, भिडियोलाई वाच गरिराख्नु भएको छ तर होइन, प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला गाइजहरू होइन। लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला गाइजहरू। अहिले चाहिँ भनेको टक्क ड्युटीबाट आइयो 5 बजे, सधैँ त्यही टाइम हो, मेरो भ्लग बनाउनै त्यही टाइम हो गाइजहरू होइन। एडिटिङ गर्नको लागि झन् 2 घन्टा जति लाग्छ, अनि अपलोड गर्नको लागि त्यो अब यहाँको मेरो चाहिँ 5G, अहिले चाहिँ 5G तान्नु थालेको छ गाइजहरू। पुरानो फोन हुँदा चाहिँ 4G मात्र आउँथ्यो होइन, अहिले चाहिँ 5G भएर अलिकति एडिटिङमा चाहिँ अलिकति सजिलो भएको छ नेटले गर्दा गाइजहरू। नेट अब 5G net connection हुन्छ होइन। अनि सो त्यही भएर अलिकति फास्ट हुन्छ गाइजहरू होइन। अनि सो सबैजनाले बबाल तरिकाले माया सपोर्ट देखाइदिनु होला गाइजहरू। धेरैजनाले होइन माया सपोर्ट पनि देखाइदिइराख्नु भएको छ गाइजहरू होइन। सो ल फेरि हेर न पानी परेको, आमामा फेरि पानी आयो क्या गाइजहरू, हेर्नु न हावा सँगसँगै के हो क्या यस्तो त। म त यार जे होस् त मौसम चाहिँ बबाल भइरहेछ, जाडो भएर हेर्नु न जाडो भइरहेछ। अनि सो गाइजहरू धेरैको जिज्ञासा, धेरैले बुझ्न चाहने, धेरैले कमेन्ट गर्ने भनेको चाहिँ गाइजहरू मैले होइन सबैको कमेन्ट हेर्छु, सबैको कमेन्ट हेर्छु, सबैभन्दा धेरै आउने कमेन्ट चाहिँ भनेको मैले चाहिँ होइन सो छानेको छु गाइजहरू। अनि होइन अब सो मैले वाट्सएप नम्बर पनि दिइरहेको हुन्छु होइन। सो फेसबुकतिर पनि म भिडियोहरू अपलोड गरिरहेको हुन्छु नि त, अहिले चाहिँ फिलहाल चाहिँ अपलोड गरेको छैन गाइजहरू। पुरानो पुरानो पहिले 1-2 महिना अगाडिको भिडियोहरू हेरेर मलाई अहिले होइन फेसबुकतिर पनि कन्ट्याक्ट गरिराख्नु भएको छ गाइजहरू, धेरै धेरै धन्यवाद होइन। सो फेसबुकमा पनि फलो गर्नु नबिर्सिनु होला गाइजहरू है। पानी पऱ्यो क्या फेरि पानी पऱ्यो, ल पानी पऱ्यो गाइजहरू अहिले चाहिँ होइन। सो देख्न सक्नुहुन्छ होइन, पानी आयो, सिम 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 पानी आयो, मौसम पनि बवाल भइरहेको छ। अनि सो फेसबुकतिरबाट पनि मलाई कन्ट्याक्ट गरिराख्नु भएको छ, वाट्सएपतिरबाट होइन। सो सबैजनाले होइन सो माया र सपोर्ट गरिराख्नु भएको छ होइन, जतैबाट भए पनि गाइजहरू। सो धेरै धेरै धन्यवाद तपाईँहरूलाई होइन। अनि सो मैले तपाईँहरूको जिज्ञासालाई, तपाईँहरूको भनौँ न तपाईँहरूले जान्न चाहने होइन अब मोरिसस कन्ट्रीको बारेमा तपाईँहरूले यो भिडियोमा चाहिँ डिटेल रूपमा सबै मिक्स गरेर भन्दैछु गाइजहरू होइन। सो भिडियो लङसम्म हेरेर साथ दिनु होला गाइजहरू। अनि सो च्यानलमा नयाँ भने सबैजनाले लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला होइन। अनि सो गाइजहरू होइन धेरै कमेन्टहरू हेर्छु म, धेरै कमेन्टहरू हेर्छु होइन। सो मैले अनि कमेन्टहरू चाहिँ भनेको त्यही हो, यहाँको प्रोसेसिङ टाइम होइन, यो कन्ट्री कस्तो हो होइन, यहाँनिर भागेर काम गर्न मिल्छ मिल्दैन, चेन्ज गर्न मिल्छ मिल्दैन, सेलेरी कति आउँछ होइन। अनि सो अब हुन्छ नि, अब त्यस्तो धेरै छ क्या। अनि अब भनौँ न एउटा काममा आएर अर्को काममा गर्नु मिल्छ मिल्दैन, त्यस्तो क्वेसनहरू छ क्या गाइजहरू, तपाईँहरूलाई म डिटेल रूपमा भन्दैछु होइन। सो मोरिसस भनेको चाहिँ एउटा सानो कन्ट्री हो, अफ्रिकन कन्ट्री होइन गाइजहरू। अब सो यहाँको पैसा भनेको त्यति ठुलो पनि छैन होइन। सो लगभग यहाँको पैसा चाहिँ 3 रुपियाँ देखाउँछ नेटमा चाहिँ गाइजहरू, तर 3 रुपियाँ रेटले चाहिँ पाइँदैन होइन। सो अब फ्री भन्नुपर्दा चाहिँ नेपाल जतिकै नै भन्नुपर्छ, किनकि यहाँ पनि नियम कानुन छ गाइजहरू, यहाँको पनि रुल्स रेगुलेसन छ होइन। सो सबै फलो गर्नुपर्ने हुन्छ, हामी विदेश हिँडिसकेपछि विदेशको नियम कानुन सबै फलो गर्नुपर्ने हुन्छ गाइजहरू होइन। त्यो सब तपाईँहरूलाई राम्रोसँग थाहा होला। त्यति फ्री पनि भन्दा पनि अब जे फ्री भन्दैमा जे पाए त्यही गरेर हिँड्नु त भएको छैन नि त गाइजहरू होइन। सो तपाईँहरूले खान पाउनुहुन्छ होइन, डुल्न पाउनुहुन्छ, जेसुकै गर्न पाउनुहुन्छ, तर नराम्रो काम गर्न पाउनुहुन्न गाइजहरू होइन। सो त्यही भन्छु तपाईँहरूलाई चाहिँ म, कमाउन आएपछि कमाउनु पऱ्यो होइन। अनि सो अब यहाँको प्रोसेसिङ टाइम भनेको चाहिँ फिक्स छैन क्या, मैले बारम्बार भनिरहेको छु, फिक्स छैन क्या। अब जस्तै कि हाम्रो 4 महिनामा भयो, कसैको 8 महिनामा हुन्छ, कसैको 2 महिनामा हुन्छ, कसैको 1 वर्षमा हुन्छ क्या गाइजहरू, त्यस्तो हुन्छ प्रोसेसिङ टाइम भनेको। अनि कन्सल्टेन्सीमा पनि एकदम भर पर्छ गाइजहरू, कन्सल्टेन्सीमा पनि एकदम भर पर्छ। तपाईँहरू राम्रो कन्सल्टेन्सीमा गएर राम्रोसँग बुझेर आउनु होला। लगानी चाहिँ भनेको अहिले बबाले लिइरहेछ होइन। अब मोरिसस आउनको लागि धेरै लगानी तिरेर चाहिँ बन्दै पनि नआउनु होला तपाईँहरू होइन। सो तपाईँलाई अब ठिक्क तपाईँको लगानी, तपाईँले सोचे जतिको लगानी छ भने तपाईँलाई आउनु मन लाग्छ भने आउन सक्नुहुन्छ। यहाँको कम्तीमा कमाइ भनेको 50 देखि 60 हजारको रेन्जमा हो गाइजहरू, त्योभन्दा माथि कमाइ हुन्छ होइन। सो कम्ती भनेको तपाईँहरूको त्यति हो, धेरै कमाइ पनि नखोज्नु होला गाइजहरू होइन। अनि सो अब यहाँको अब भनौँ न यहाँ आएर भागेर काम गर्नु मिल्छ कि मिल्दैन, यो विषयमा चाहिँ तपाईँलाई भागेर काम गर्नु पासपोर्ट तपाईँसँग हुनु पऱ्यो होइन। अब तपाईँसँग पासपोर्टै छैन भने त कसरी भाग्नु त? यहाँ आएर कतिको कम्पनीले राखिदिन्छ पासपोर्ट, कतिको आफूसँगै हुन्छ गाइजहरू, हाम्रो आफूसँगै छ होइन। हाम्रो पासपोर्ट अब जस्तै हामीलाई भोलि यहाँ साह्रो गाह्रो पऱ्यो, हामीलाई काम गर्नु मन लागेन, हामी पनि भागेर हिँड्न सक्छौँ होइन। तर हामी अहिले भाग्दिनौँ गाइजहरू होइन, कि अहिले हामीलाई ठिकै छ नि त होइन। अनि सो भोलिको दिनमा अलिक राम्रो काम पायो र काम पनि पहिला भाग्नु छ भने पहिला होइन, यदि अब जसै गर्दा पनि हुँदैन भने भाग्नै छ भने चाहिँ गाइजहरू पहिला काम साम मजाले खोज्नु होला। अनि मात्र अब तपाईँको विचारमा होइन अब के लाग्छ, भाग्दा ठिक कि नभाग्दा ठिक, मेरो विचारमा चाहिँ तपाईँहरू नभाग्दै ठिक लाग्छ। किनकि अब आफू जुन कम्पनी भनेर आएको त्यो कम्पनीमा आफूले होइन सो अब हुन्छ नि, अब मेहनत गरेर काम गर्नु होला, राम्रो बन्ने कोसिस गर्नु होला गाइजहरू होइन। अनि सो ड्राइभिङमा भनेको चाहिँ कस्तो हुन्छ भने अब ड्राइभिङमा चाहिँ होइन, अब सो धेरै प्रकारको ड्राइभिङहरू हुन्छ, हेभी लाइट गाडीहरू भयो होइन। सो यस्तो गाडीहरूमा होइन, सो धेरैजना नेपाली दाजुभाइले गरिरहेको छ नि त यहाँ मोरिससमा, किनकि मैले प्रत्यक्ष रूपमा आँखाले देखिरहेको छु गाइजहरू होइन। अनि सो ड्राइभिङमा पनि अब सबै राम्रै हुन्छ। तपाईँहरूले अब जस्तै उहाँबाट होइन, अब ड्राइभिङमा पनि आउनु सक्नुहुन्छ, ड्राइभिङमै आउनु सक्नु भएन भने पनि अब होइन, यदि तपाईँहरू कम्पनीमा आएर होइन, सो कम्पनीमा आएर कम्पनीलाई अब तपाईँले लाइसेन्स चाहिँ बोकेर आउनु होला होइन, नेपालको लाइसेन्स काम गर्छ। कम्पनीमा आएर तपाईँले कम्पनीलाई भनेर होइन, कम्पनीकै गाडी पनि कुदाउन सक्नुहुन्छ। तपाईँले नेपालको लाइसेन्स देखाएर यहाँ धेरैजनाले गरिरहेको छ। हामीसँग आउने दाजुहरूको साथीहरूले पनि त्यसरी कुदेर आएछ गाइजहरू होइन। अनि सो सेलेरी भनेको सबैको त्यति नै हुन्छ, वर्क पर्मिटमा देखाउने नै भनेको 17,100देखि माथि हो गाइजहरू। अब त्योभन्दा धेरै भनेको कम्पनीले दिन्छ दिँदैन, अब त्यो यहाँ आएर थाहा हुने हो कम्पनीले, किनकि अब कतिजनाले दिएको पनि हुन्छ, कतिलाई 17,100 मात्रै पनि दिन्छ, मैले त्यति पनि देखिरहेको छु गाइजहरू दिएको होइन। अनि सो कतिलाई चाहिँ अब 17,100 प्लस होइन, अब 20,000 22,000सम्म दिइरहेको हुन्छ। त्यसपछि अब ओभर टाइम सोभर टाइम गरेर होइन, अब पब्लिक होलिडे सोलिडेको कामसाम यताउति सबै गरेर त्यसरी मिलाएर दिने हो गाइजहरू। तपाईँहरूको सेलेरी चाहिँ म्याक्सिमम् भनेको त्यही वर्क पर्मिटमा चाहिँ 17,100 हुन्छ गाइजहरू। अब नयाँ अहिले अपडेट गर भने चाहिँ कुनै गाइजहरू होइन, सो तपाईँले अपडेट गरेछ भने पनि तपाईँहरूलाई म यो विषयमा पनि तपाईँहरूलाई भनि नै हाल्नेछु गाइजहरू है त। अब जति गर्दा पनि हुँदैन, जे गर्दा पनि हुँदैन भने चाहिँ गाइजहरू त्यो तपाईँहरूको ठाउँमा छ। अब भाग्नलाई चाहिँ यहाँनिर अब पासपोर्ट तपाईँसँग हुनु पऱ्यो, यो एउटा कम्पनीबाट अर्को कम्पनीमा जानको लागि चाहिँ गाइजहरू होइन। अनि सो अब यहाँबाट तपाईँले अब यहाँ जस्तै एउटा कम्पनीमा आएर होइन, तपाईँले अब 6 महिना 1 वर्ष काम गरेर तपाईँले अब यो कम्पनी ठिक लागेन, तपाईँले कम्पनी चेन्ज गर्नु अब भनौँ न चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँहरू अब होइन, अब यहाँको अब हुन्छ नि, अब कम्पनीले तपाईँलाई रिलिज पेपर दिनु पऱ्यो, अब रिलिज गर्नु पऱ्यो तपाईँहरूलाई, त्यतिकै मिल्दैन कि त भागेर जानु पऱ्यो गाइजहरू होइन। सो भागेर जाँदा पनि अब यहाँबाट कम्पनीले तपाईँलाई खोजी गर्छ, गरि नै हाल्छ, त्यो त अवश्य गर्छ गाइजहरू। अब इलिगल भइन्छ भागेर गएपछि होइन, लुकेर हिँड्नुपर्ने हुन्छ, पैसा पठाउँदा पनि समस्या यताउति। अहिले त पैसाको लागि त्यति साह्रो समस्या छैन गाइजहरू, किनकि पठाउनुको लागि तपाईँहरूलाई म होइन, तर अब ब्याङ्क एकाउन्ट जस्तै कि अब त्यसमा पनि समस्या छ गाइजहरू होइन। अब हामी लिगल तरिकाले बसिरहेको छौँ अहिले हामी होइन, सो हामी लिगल तरिकाले बसिराख्दाखेरि चाहिँ गाइजहरू होइन, अनि सो हामीले अब हाम्रो एकाउन्टमा पैसा आयो भने हामीले पैसा आफ्नै एकाउन्टबाट पठाउन सकिन्छ गाइजहरू, त्यो तपाईँहरूलाई नेक्स्ट भिडियो लिएर आइहाल्नेछु होइन। अनि सो भागेर जाँदाखेरि तपाईँको अब अकाउन्ट अब बा कम्पनीले ब्लक हानिदिने हो कि होइन, सो त्यस्तो पनि हुन्छ नि त गाइजहरू। ब्लक हानिदियो भने त अब अकाउन्ट सक्यो होइन। अनि सो कम्पनीले ब्लक सक हान्दैन भने चाहिँ तपाईँहरूको अकाउन्ट चलिरहने हो नि त गाइजहरू। अनि सो तर पनि कम्पनीले त खोलिदिएको हुन्छ सबै कुरो होइन। के विचार कम्पनीको, कम्पनीले खोजेन तपाईँलाई केही गरेन भने त ठिकै छ गाइजहरू, तर कतिको चाहिँ खोज्छ है गाइजहरू, पुलिसमा रिपोर्ट दिन्छ होइन। सो भागेर चाहिँ काम नगर्नै बेस्ट जस्तो लाग्छ मलाई। अब तपाईँलाई अब भाग्नै मन छ यहाँ आएर भने त अब त्यो तपाईँकै ठाउँमा छ, मैले बारम्बार भनिरहेको छु गाइजहरू होइन। सो अनि ड्युटी भनेको प्रायः 8 घन्टा हुन्छ, कसै कसैको अलिक धेरै हुन्छ, ओभर टाइम सोभर टाइम हुन्छ होइन। अब त्यो खाना बस्न चाहिँ फ्री नै हुन्छ कम्पनीमा। अब खाना बस्न फ्री छैन भने पनि तपाईँहरूलाई सेलेरीमै म्यानेज गरेर दिएको हुन्छ क्या गाइजहरू, त्यस्तो हुन्छ होइन। अनि सो त्यही हो गाइजहरू, अब यहाँको भनेको चाहिँ अब होइन, सो तपाईँहरूलाई मैले डेली रूपमा भिडियोहरू पनि भनौँ न अब इन्फर्मेसन भ्लगहरू दिइरहेको हुन्छ। तपाईँलाई अझ अब जानकारी लिनु मन छ भने म अब भनौँ अब मेरो प्रोफाइलमै गएर भिजिट गर्नु होला, मैले सबै विषयमा तपाईँहरूलाई होइन भ्लगहरू अपलोड गरिदिइसकेको छु गाइजहरू होइन। सो अनि अहिलेको वेदर चाहिँ भनेको बबाल भइरहेछ होइन, मोरिससमा पानी परिरहेछ अहिले गाइजहरू होइन। जाडोको सिजन लाग्यो नि त, अनि जाडो लागेपछि अब जाडै हुन्छ, म जाडो भएर झ्याप्प लुगा लगाएर आएको छु गाइजहरू है त। ल बाई बाई।